त्यति स्पष्ट थिएन। तपाईँहरूको आज भेलेन्टाइन दिवसको अवसरमा त्यो प्रेम के भन्ने, अब के अरे प्रेमिका उप प्रेम प्रकट गर्ने दिन को प्रसङ्गमा आएको हुनाले र मैले पनि मेरी श्रीमतीलाई त्यसै किसिमले प्रेम प्रकट गरे होला भन्ने सम्झनु होला। त्यस किसिमको प्रेम प्रकट हुने गर्ने अवस्था नेपालमा अझै पनि आइसकेको छैन। किन भन्नु होला भने महिलाप्रतिको जो दृष्टिकोण हो त्यो शुद्ध छैन। तिनीहरूलाई राम्ररी देख्न साथ हाम्री जस्तो सम्झने त्यो होइन नि। उनीहरूको जो सौन्दर्य छ, कुनै मान्छे सुन्दर हुनुको मतलब के अरे मानवीय महिमा हो। त्यो चाहिँ नभएर अब कामुकताको दृष्टिले त्यो हेरिने, त्यो चाहिँ आजभोलिको भएको हुनाले झन् खतरा बन्दै आएको छ। अहिले चाहिँ यो के अरे हामी स्वतन्त्र भयौँ, साथी लिएर हिँड्नुपर्छ भने अब साथी लिएर हिँड्ने अवस्थामा उनीहरू कति वर्षपछि पुगे, उहाँको दृष्टिकोण अर्को छ। आज हामी स्वतन्त्र भयौँ भन्दैमा साथी लिएर हिँड्ने त हिँड्नुहोस्, तर एक्लो भएर असुरक्षित भएर नहिँड्नुहोस्। त मेरो भनाइको मतलब यति मात्रै हो कि क्रमशः यो प्रेम प्रकट हुने र प्रेम प्रदर्शन हुने प्रदर्शन गरिने समय चाहिँदो रहेछ। र मैले त्यो बेलामा मेरी श्रीमतीप्रति प्रेम प्रकट गर्ने अवस्था कस्तो थियो भने पहाडमा अहिले पनि जस्तो अवस्था छ त्यस्तै थियो। बाउ आमाले केटालाई रोजेर दिने, अब केटी माग्ने र अनि बिहा गरिदिने, त्यसपछि मात्रै सहवासले प्रेम के अरे सहवासले प्रेम प्रकट हुने। माने सँगै बस्दा बस्दैमा बिहा भइसकेपछि मेरो श्रीमान हो भनेर श्रीमानको रूपमा चाहिँ प्रेम प्रकट गर्ने र साथीको रूपमा चाहिँ अलिक कम। श्रीमानको रूपमा भएपछि के हुन्छ भनेदेखि बन्देज हुन्छ, त्यसमा उसले पाल्न पनि पर्छ, बन्देज पनि हुन्छ, राम्रो पनि हुन्छ, सुरक्षित पनि हुन्छ। साथीको रूपमा चाहिँ उसले पाल्न पर्दैन, रमाइलो हुन्छ, गीत सित गायो अऱ्यो छोडिदियो, एउटा रमाइलो, त्यो पनि अर्कै किसिमको छ। त साथीको रूपमा एउटा प्रेम प्रकट हुने हाम्रो एउटा समाजमा के छ भनेदेखि जो हो के अरे रोधी बस्छन् त्यो चाहिँ के अरे प्रेम प्रकट गर्ने साथीप्रति प्रेम प्रकट गर्ने रूपको के अरे त्यो के अरे एउटा संस्था हो। यस किसिमको संस्था बाहुन छेत्रीमा त छैन। अनि त्यसो भएको हुनाले भ्यालेन्टाइन दिवस चाहिँ यहाँ मनाइन्छ भन्ने त्यो एउटा फेसन मात्रै भयो, त्यो विदेशी के अरे पद्धति हो। अब हामी कहाँ पनि त्यो मनाइँदैन, बनाइन्थ्यो कि मनाइँदैन थियो भन्ने कुरा चाहिँ म पछि भनौँला। तर अब गौरीसँग के अरे प्रेम प्रकट कुन बेला भयो भनेदेखि बिहा गरिसकेपछि अब उनलाई घरमा छोडेर परदेशमा आउँदाखेरि आएपछि अब त्यो विरहको अवस्थामा उनमा पनि प्रेम प्रकट भयो, ममा पनि प्रेम प्रकट भयो होइन। त्यो भेटको बेलामा चाहिँ त्यति ऊ थिएन, किन उमेरै सानो थियो। तर पछि चाहिँ उमेर पनि पाको हुँदै गयो, तर भेट पनि हुने धेरै समय भएन। र त्यो बेलामा भर्खर त्यो प्रेम प्रकट भइरहेको थियो, सहज रूपले हाम्रो समाजमा जुन किसिमले हुन्थ्यो त्यो हुने बेलामा चाहिँ त्यो 5-7 वर्षको बिचमा नै उनको स्वर्गवास भइसक्यो र भर्खर प्रेम भएको बेला हो त्यो। त्यसो हुनाले मैले के अरे आफ्नो प्रेमलाई त्यहाँ धेरै किसिमले प्रकट गरेको छु गौरीमा। र तपाईँहरूले भ्यालेन्टाइन दिवसको अवसरमा पनि गौरीको प्रसङ्गलाई लिएर मलाई जो सोध्नुभयो त्यसको निम्ति धन्यवाद। तर त्यो प्रेम अरूले जुटाइदिएपछि बिहा भएर त्यसपछि सहवास भएपछि मात्रै प्रकट भएको प्रेम हो। र अब तपाईँको भ्यालेन्टाइन दिवसको निम्ति म के भन्न चाहन्छु भनेदेखि हाम्रो संस्कृतिमा वसन्त उत्सव थियो। वसन्त भनेको एउटा नयाँ प्रकृतिमा पनि नयाँ पालुवा, नयाँ के अरे फुल र नयाँ चिजको के अरे अभिव्यक्ति भएको के अरे समय हो। त्यो वसन्त ऋतुलाई एउटा प्रकृतिमा आएको जो उत्सव हो, त्यो उत्सव र मनुष्यमा पनि त्यसको जो प्रभाव हो र प्रेमको प्रकट भएकोलाई सार्वजनिक रूपले के अरे गाउने, कुनै प्रेमको गीत गाउँदाखेरिमा साधारणीकरण भएन भने र तँलाई मैले माया गर्छु, अहिले खिचेर समातेर हातमा समातेर लिएर जान्छु भनेर कसैले गीत गायो भनेदेखि त्यो चाहिँ के भल्गर गीत भयो। त्यो के अरे त्यसले उत्सव हुँदैन पनि हुँदैन, त्यो त अपहरण हुन्छ। यहाँ चाहिँ के भनेदेखि त्यो जो उत्सव मनाइन्छ त्यो सामान्य एउटा मानवले अर्को मानवीप्रति अर्को एउटा मानवीले मानवप्रतिको जो सामान्य प्रेम हो र त्यो प्रेम चाहिँ कति राम्रो रहेछौ नि नानी, तिमी त अहिले टिपेर लैजाउँ जस्तै भनेर हाँसो गरेको छ आनन्द। त्यति भन्दैमा अर्का किशोरीलाई के लान पाइन्छ र भनेर उसले जवाफ दिएपछि गलल हाँसे। यस्तो चाहिँ यो चाहिँ के भनेदेखि कामुकता त्यसको भित्र छैन, त्यसमा सौन्दर्यको के अरे बोधको कुरा, सामान्य सौन्दर्य प्रकट गर्ने कुरा छ त्यसमा। गाउने तपाईँहरूले पनि त्यो के अरे चैत वैशाखमा यसरी जो प्रेमको उत्सव मनाइन्छ त्यो एक तह हो। अर्को चाहिँ के हुन्थ्यो भनेदेखि राजदरबारहरूमा सामन्तहरूमा के अरे प्राचीन समयमा चाहिँ राजदरबारमा पनि विशेष किसिमको उत्सव मनाउने, शास्त्रीय सङ्गीतको आयोजना गर्ने, त्यहाँ नृत्य के अरे प्रस्तुत गर्ने अथवा वन जङ्गलमा गएर के अरे उत्सव मनाउने त्यो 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 ऊ थियो। र हाम्रो समाजमा पनि चैत वैशाख लगाएपछि वनमा वन के अरे वनभोज लगाउने, त्यहाँ नाच्ने खेल्ने त्यो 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 हुन्थ्यो। तर त्यो पवित्र किसिमको खालको के अरे प्रेमको मात्रै गीत गाउनु, प्रेम मात्रै चाहिँ एकदम ठुलो चिज हो। किन दुईवटा मान्छेलाई जोड्ने, एउटा मान्छे अर्को मान्छेप्रति समर्पितै हुने र एउटा सन्तान जन्मने, त यो एकदम ठुलो कुरा हो नि त। तर त्यसलाई चाहिँ यदि त्यही रूपमा लिन सकिएन भनेदेखि करिब करिब पशुको के श्रेणीको के अरे कामुकता मात्रै त्यहाँ हुन्छ। र हामीले आफ्नो किसिमको वसन्त उत्सव वसन्त श्रवणमा पनि हामीले त्यो गीत गाएका हुन्छौँ। सुरुवात त त्यहाँ पनि छ, त्यसको वास्ता छैन। र अनि यो के अरे प्रेम दिवसको चाहिँ निम्ति चाहिँ अब तपाईँहरू पनि सोध्न आउनुहुन्छ, अथवा अखबारमा पनि खुब चलन चल्ती छ, त्यो विश्वको के अरे चलन चल्ती हो। तपाईँहरूले पनि त्यसबारेमा सोधखोज गर्नुभयो मसँग। त त्यो दिवस पनि मनाइयोस्, तर आखिरमा अपहरण पर्ने जस्ता के अरे स्वतन्त्रताको के अरे प्रवृत्तिको चाहिँ वृद्धि नहोस्।